दिनुभएको होस्। जति हुनुहुन्छ उहाँलाई पनि परमेश्वरले दोहोऱ्याएर समय दिएर ल्याउनु भएको छ। आउनुहोस्, आज हामी आजको सेवा सङ्गति सुरु गर्नेछौँ र सुरुको प्रार्थना हाम्रो आदरणीय मोहन पास्टर बुवा, हजुरलाई यो समय दिन चाहन्छु म सुरुको प्रार्थनाको निम्ति।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनुग्रह दयालु येशू मसीह, आदर के योग्य, महिमा के योग्य परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ। आज दिनभरमा तपाईँले हामीलाई साह्रै सेवाकाईमा, साह्रै कामहरूमा तपाईँलाई व्यस्त भएर पनि तपाईँ बिचमा रक्षा गरेर तपाईँले आफ्नो झुन्डमा तपाईँले हामीलाई एकट्ठा गर्नुभएको छ। हामी तपाईँको वेदीमा आउँदछौँ। पवित्र आत्मा, तपाईँको सामर्थ्यका द्वारा तपाईँको अभिषेक प्रभु हाम्रो बिचमा उपस्थित हुनुको निम्ति पवित्र आत्मा तपाईँ हामीलाई धन्यवाद दिन्छौँ। प्रभु येशू मसीहकै नाममा जति पनि तपाईँको दास दासी, तपाईँको छोरा छोरीहरू परमेश्वर जुड्नुहुन्छ, परमेश्वर तपाईँको नाउँको महिमा र प्रशंसा गर्न सकौँ। तपाईँको राज्य आओस् प्रभु येशू मसीह, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अगाडि आराधना, स्तुति, प्रशंसा गर्दछौँ, भजन संहिता पढ्दछौँ। प्रभु येशू, तपाईँको वचनको द्वारा पनि तपाईँ हामीसित बोल्नु, तपाईँको स्वर्गीय वाणी तपाईँको दासको मुखमा जबानमा भएर तपाईँको वचन हाम्रो बिचमा हुनेको निम्ति तपाईँ सहायता गर्नु। पिता, हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा, तपाईँको सामर्थ्यका तपाईँको अभिषेकद्वारा प्रभु हरेक नेटवर्कलाई पनि परमेश्वर तपाईँको हातमा समर्पण गर्दछौँ। धन्यवाद दिन्छु तपाईँको छोरीलाई जो अगाडि जो लिडिङ गर्नुहुन्छ। परमेश्वर, तपाईँको छोरीलाई पनि तपाईँ सम्हाल्नु, सामर्थ्य शक्ति दिनु, तपाईँको महिमाको निम्ति तपाईँ इस्तेमाल गर्नु। धन्यवाद चढाउँदछौँ प्रभु येशू मसीह, सुरुदेखि आखिर तक तपाईँ हाम्रो बिचमा उपस्थिति भएर तपाईँको अभिषेक हाम्रो बिचमा बहने पाऊँ। पवित्र आत्मा तपाईँ भरपुर तपाईँ हामीले गरिदिनु। धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा माग्दछौँ। आमेन, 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 आमेन। Praise God.
आमेन, आमेन, आमेन। धन्यवाद हाम्रो आदरणीय पास्टर बुवालाई सुरुको प्रार्थनाको निम्ति। प्रभुले आफ्नो छोरालाई प्रशस्त गरेर आशिष दिनुभएको होस्। र आउनुहोस्, हामी दोस्रो भागतिर हामी जानेछौँ र यो समय हामी वचन पाठको निम्ति हाम्रो आदरणीय निता दिदी, जय मसीह, हजुरलाई यो समय दिन चाहन्छु म। निता दिदी, सुन्नु भएन, तपाईँ लाइनमा हुनुहुन्छ कि हुनुहुन्न? हुन्छ, उहाँ ड्युटीमा होला विचारमा है। हाम्रो आदरणीय मार्ता दिदी, जय मसीह, हजुरलाई वचन पाठको निम्ति समय दिन चाहन्छु म।
माइक खोलिदिनु, माइक।
मार्ता नानीको पनि अलिक डिस्टर्ब छ कि अहिले उहाँको रुममा आएको छैन। अनि बहिनीले नै यसो खोलेर बहिनीले नै स्टडी गरिदिनु।
हुन्छ, म आफै वचन पाठ गर्नेछु है। भजन सङ्ग्रहको 113 को म पाठ गर्नेछु, 1 देखि 9 सम्म नै म पाठ गर्नेछु। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर। परमप्रभुका नाउँको प्रशंसा गर। परमप्रभुको नाउँको अहिलेदेखि लिएर सदा सर्वदा समय प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तयसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरनुहुन्छ। कंगालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नो प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। परमेश्वर पिताको महिमा भएको होस्। वचन पाठ अनि वचन सुनाइमा पनि प्रभुले आशिष दिनुभएको होस्।
धन्यवाद। अनि अब हामी आराधनापट्टि जानेछौँ। यो आराधनाको समय हाम्रो आदरणीय अजय दादा, जय मसीह, हजुरलाई यो समय दिन चाहन्छु म।
साउन्ड खोल्नुहोस् अजय भाइ, तपाईँले माइक खोल्नुहोस् अजय भाइ। Yes, yes.
Hello, खोलियो है?
हजुर, हजुर, यस।
हुन्छ। जिउँदो परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको नाउँमा विश्वभरि छरेर रहनुभएको सबै धर्मीजनहरूलाई येशू ख्रीष्टको रगत र पवित्र आत्माको छाप लागेर रहनुभएका हजुर सबैलाई जय येशू मसीह की।
जय मसीह, जय मसीह।
Thank you. प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्। यो अनलाइनको सेवकाई हो है। भजन 147को 15को वचन मलाई याद आउँछ कहिलेकाहीँ। परमप्रभुले पृथ्वीमा हुकुमहरू पठाउनुहुन्छ भन्ने वचन लेखेको छ है। अनि वचनहरू पठाउनुहुन्छ। अहिले वाट्सएप, यो जुम, गुगल मिट निस्किनुभन्दा कैयौँ अगाडि बोलिएको यी वचनहरू, भजन 107को 20हरूको याद आउँछ मलाई। परमप्रभुले वचन पठाएर निको पार्नुहुन्छ र येशू ख्रीष्टले कप्तानको नोकरलाई वचन पठाएर निको पार्नुभयो। त्यति बेला वाट्सएप थिएन, तर एकजना मान्छेको थ्रु, विश्वासको थ्रु, कप्तानको विश्वासको थ्रु निको पार्नुभयो। र आजको आराधना र आजको परमेश्वरको वचन दुवैबाट प्रभु येशू ख्रीष्टले धेरैलाई निको पार्नुहुनेछ। हामी वक्ताकोमै जानु परेको छैन, प्रार्थना गरी माग्नु उतै धाएर जानु परेको छैन, म पनि त्यतै आउनु परेको छैन, तर भए पनि काम चाहिँ हुन्छ। प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्। आउनुहोस्, हामी आराधना गरौँ। र अब आराधना गर्दा हुँदी पास्टर राजेन थापाज्यूलाई एकदम धन्यवाद। अनि हाम्रो एन्जल बहिनीलाई, दिदी भए चाहिँ धन्यवाद दिन्थेँ, बहिनी भएको कारण आशीर्वाद भन्छु येशू ख्रीष्टको नाउँमा। सानाहरूलाई आशीर्वाद, ठुलाहरूलाई धन्यवाद। र हाम्रो सेवकाईलाई आज हामी सुरु गरिहालौँ। र तपाईँहरूलाई गीत राम्रो लाग्यो अनि त्यहाँनिर राम्रो, मतलब परमेश्वरको महिमा भयो, वचनले परमेश्वरको महिमा हुन्छ है। बाइबल रेफरेन्स के कति पो थियो भनेर सोध्नु मन पर्यो भने त्यहाँ मेरो वाट्सएप नम्बर लेखिएको थियो। अस्तिको त्यो भजनको शब्द के पो थियो भन्यो भने तपाईँको लागि अहिले नयाँ भजन हुनसक्छ, यो आराधनाको भजन पवित्र आत्माले मलाई दिनुभएको र तपाईँले पाउनुहुन्छ। त्यहाँ कसैले रेकर्डिङ पनि गर्दै गरेको जस्तो मैले सुनेको थिएँ, रेकर्डिङ प्रोग्रेस भन्दै थियो त्यहाँनिर। र त्यो हो भने पनि ठिकै छ। अनि ठिकै छ, शब्द, भजनको शब्द चाहियो या बाइबल पाठ जुन चाहिँ वचनहरू हुन्छ, त्यो सब रेफरेन्स कति पो थियो भन्यो भने म हजुरहरूलाई अल्छी नगरिकन बताइदिन सक्नेछु। आउनुहोस्, हामी यति बेला प्रभु येशू ख्रीष्टलाई आराधना गर्न थाल्नेछौँ। Thank you, Heavenly Father. सारा प्रार्थना परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको रगतमा सिल गर्छौँ। हेभेनली फादर, तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको जीवित नाउँमा स्वर्गीय सिंहासन उभिरहेछ। Jesus Christ. ओ राबा सिंह। स्वर्गीय सिंहासन उब्रिएको देख्न चाहने सबैले भन। हे पवित्र स्वर्गीय पुत्र, तिमीले पनि गाउँदै भन। स्वर्गीय पिताको दाहिने बाहुलीतर्फ अनुग्रहको सिंहासनमा यहोवा पुत्र येशू ख्रीष्टलाई बहेला। यहोवा पुत्र येशू ख्रीष्ट पूजा।
येशू ख्रीष्टको जय। आमेन। होसाना। आमेन। येशू ख्रीष्टलाई महिमा, महिमा। येशू ख्रीष्टलाई महिमा, महिमा। येशू ख्रीष्टलाई महिमा, महिमा। ग्लोरी, यहोवा परमेश्वर हो, परम प्रिय पुत्र, सर्वसामर्थी येशू ख्रीष्ट, महामहिमी येशू ख्रीष्ट, अल्फा ओमेगा, आदि अनि अन्त्य परमेश्वर, अल्फा ओमेगा, आदि अनि अन्त्य परमेश्वर, यहोवा परमेश्वर हो, परम प्रिय पुत्र, यहोवा परमेश्वर हो, परम प्रिय पुत्र, सर्वसामर्थी येशू ख्रीष्ट, महामहिमी येशू ख्रीष्ट, अल्फा ओमेगा, आदि अनि अन्त्य परमेश्वर, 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 ओमेगा, आदि अनि अन्त्य परमेश्वर, स्वर्गीय पिताको दाहिने बाहुलीतर्फ अनुग्रहको सिंहासनमा, यहोवा पुत्र येशू ख्रीष्टलाई महिमा, अनुग्रहको सिंहासनमा। येशूलाई, ख्रीष्ट येशूलाई, जिउँदो परमेश्वरको प्रिय पुत्रलाई महिमा, महिमा, महिमा। हिब्रू 1को 6 अनि भजन 148को 2 पदमा हुकुम गरेको छ, हे परमप्रभुका समस्त पवित्र स्वर्गीय दूतगण हो, उहाँलाई पूजा, अर्थात् परमेश्वरको पुत्र ख्रीष्ट येशू ख्रीष्टलाई पूजा आराधना गर, डिभाइन वर्सिप सङ गाऊ भनिकन हुकुम गरेको छ। भजन 89 को 5, सङ्ख्या 89 को 5 परमप्रभुको पवित्र सभाले गाउनु छ। In almighty name of Jesus Christ, I command. This is divine commandment. किनकि भजन 147 को 15 पदमा परमप्रभुले नै पृथ्वीमा सबै हुकुम पठाउनुहुन्छ, उहाँको वचन तेज गतिले दौडन्छ, सारा पृथ्वीमा चाँडो गरी फैलिन्छ। यूहन्ना यति बेला यो पुत्र येशू ख्रीष्टको जीवित नाममा भजन 148 को 2 दाबी गर्दै हुकुम गर्दछौँ। यहोवा साबाओतको पवित्र स्वर्गदूतगणको झुन्ड फौज, पवित्र स्वर्गदूतगणको पल्टनले पनि हामी यहाँ भेला भएका प्रत्येकसँग मिलेर यहोवा पुत्र येशू ख्रीष्टको आराधना गर्नेछौँ। हेभनली फादर, तपाईँको प्रेजेन्समा तपाईँ सुनिश्चित रूपमा ईश्वरीय निश्चयतामा तपाईँ डिभाइन एसुरेन्समा बोल्नुहुनेछ। हेभनली फादर, यहोवा पुत्र येशू ख्रीष्टको डिभाइन भोइस ट्रम्पेट साउन्ड, यहोवा पुत्र येशू ख्रीष्टको डिभाइन ट्रम्पेट भोइसको रेभलेसन, यहोवा पुत्र येशू ख्रीष्टको यहूदाको जवान सिंहको ईश्वरीय गर्जनको स्वर्ग र पृथ्वी हल्लाउन सक्ने स्वरको ढोका यति बेला खोलेको घोषणा गर्छु। परमेश्वर पुत्र येशू ख्रीष्टको रगतको स्वर्ग र पृथ्वी दुवै हल्लाउन सक्ने किसिमको दुहाईको ठुलो स्वरको ढोका यति बेला खोलेको घोषणा गर्छु। येशू ख्रीष्ट तपाईँ बोल्दै हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँ बोल्दै हुनुहुन्छ। तपाईँको divine revelation, divine voice revelation overflow जकरिया 9 को 14 र यशायाह 9 को 1 दाबी गर्छु। पिता, आजको दिन तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको डिभाइन ब्रिथ, ईश्वरीय श्वासले फुक्दा बज्ने ईश्वरीय तुरहीको रूपमा तपाईँले मलाई पनि प्रयोग गर्नुहुनेछ, हाम्रो टिमको एक एकजनालाई प्रयोग गर्नुहुनेछ। र टिममा अहिलेसम्म जतिजना मभन्दा अगाडि जतिजना परमेश्वरको पुत्र येशू ख्रीष्टमा पिता सुसमाचार बोल्न आए येशू ख्रीष्टको, र म मेरो बादमा जतिजना आउनेछन्, जतिजना डिभाइन स्पिकर्सहरू आउनेछन्, उहाँहरूलाई येशू ख्रीष्टको जीवित नाममा ब्लेस गर्छु। यहोवा पुत्र येशू ख्रीष्टको जीवित नाममा हरेक वक्ताहरूलाई ब्लेस गर्छु। Thank you, Heavenly Father. हरेक वर्सिपर्सहरूलाई ब्लेस गर्छु। मभन्दा अघि यहोवा पुत्र येशू ख्रीष्टको नाममा पिता तपाईँको आराधना गर्न यस टिममा जो जति पनि आए अनि मेरो बादमा आउने सबैलाई पनि यहोवा पुत्र येशू ख्रीष्टको जीवित नाममा ती वर्सिपर्सहरूलाई ब्लेस गर्छु। Thank you, Heavenly Father. ख्रीष्ट येशू नै जीवित परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ। ओ राबा सिकिन्दोलोरा सिखोरोबा सान्दरा रखाया सिरो बाबा। Jesus Christ, beloved Son of Almighty Living God. Thank you, Heavenly Father. सारा प्रार्थना येशू ख्रीष्टको रगतमा सिल गर्दछु। यस प्रार्थनालाई धन्यवाद, धन्यवाद। Thank you, Heavenly Father. Yes आराधनामा पवित्र आत्माको ईश्वरीय सामर्थ्य, ईश्वरीय उपस्थिति, तपाईँको इम्मानुएल ओम्निप्रेजेन्स आएको घोषणा गर्छु येशू ख्रीष्ट। यर्मिया 23 को 23, 24 पद, मत्ती 28 को 20 पद अनुसार, मत्ती 1 को 23 र यशायाह 7 को 14 अनुसार तपाईँ इम्मानुएल येशू ख्रीष्ट हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वी ढाक्नुहुन्छ तपाईँको ईश्वरीय महामहिमाले। समुद्र पानीले ढाके झैँ पृथ्वी तपाईँको महिमाले ढाकिन्छ। मत्ती 7 को 7, 8, लूका 11 को 9, 10 अनुसार स्वर्गीय सिंहासनको यूहन्ना 1 को 1 अनुसार येशू ख्रीष्ट तपाईँ स्वर्गको खुला ढोका हुनुहुन्छ। सारा प्रार्थना यहोवा पुत्र येशू ख्रीष्टको रगतमा सिल गर्दै यस प्रार्थनालाई जीवित परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको जीवित रगतमा सिल गर्छु। आराधना पिता तपाईँको ईश्वरीय कानमा पुगिसकेको घोषणा गर्दछु। धन्यवाद र विश्वासको साथमा यस प्रार्थनालाई यहोवा पुत्र येशू ख्रीष्टको रगतमा सिल गर्छु। आज यो जुन चाहिँ टिमको तपाईँले बिटा ठाडो गर्दै हुनुहुन्छ, युसुफको बिटा जस्तो यो टिमलाई तपाईँले एउटा सहकालले भरेको बनाउँदै हुनुहुन्छ। यो अनलाइन सेवकाई सहकालले भरेको घोषणा गर्छु। येशू ख्रीष्टको अनुग्रहको सहकाल, तपाईँको आशिषको सहकाल, ईश्वर पुत्र येशू ख्रीष्टको डिभाइन भोइसलाई सुन्नु पाउने अनुग्रहको सहकाल यो टिममा आएको घोषणा गर्छु। खनिएको स्वर्गबाट घोषणा गर्छु। अनिकाल होइन, तर सहकाल खन्याउनु भएको लागि धन्यवाद। ओराबासी किन्दोलो खाया सान्दाला बाबा। येशू ख्रीष्ट तपाईँको डिभाइन भोइस रेभलेसनको सहकाल खन्याउनु भएको लागि धन्यवाद। सारा प्रार्थना जीवित परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको जीवित नाममा माग्छौँ। पिता सुन्नुहोस् अनि जवाब पठाउनुहोस्, ख्रीष्ट येशूको नाममा माग्छौँ, आमेन। जय येशू मसीह की। यो समय अहिले सञ्चालिकालाई दिँदछु। God bless you all.
हुन्छ, आमेन, आमेन। धन्यवाद हाम्रो आदरणीय अजय दादालाई। एकदमै आशिषमय आराधना, वचनको अध्याय अनुसार एकदम शक्तिशाली आराधना गर्नुभएको छ। प्रभुले आफ्नो छोरालाई प्रशस्त गरी आशिष दिनुभएको होस् र हाम्रो सबै मण्डली परिवारलाई पनि प्रभुले आशिष दिनुभएको होस्। हामीलाई उहाँ सँगसँगै हामी पनि प्रभुसम्म पुग्न निम्ति सहायता गर्नुभयो। परमेश्वर पिताले सबैजनालाई प्रशस्त गरी आशिष दिनुभएको होस्। र अब हामी स्वागतको क्रमपट्टि हामी जानेछौँ। यो समय जति पनि नयाँ आउनुभएको छ, उहाँलाई म समय दिन चाहन्छु। आफ्नो आफ्नो नाम अनि ठेगाना, कहाँबाट आउनुभएको है। हुन्छ, हजुर सबैलाई यो समय दिन चाहन्छु। जो जति आज आउनुभएको छ, आफ्नो म्युट खोलेर परिचय दिनुहुन्छ भनेर आशा गरेका छौँ हामी। हाम्रोमा नयाँ हाम्रो रमेश मोक्तान हुनुहुन्छ है ब्रदर।
जय मसीह सबैजनालाई। म रमेश मुखिया, मोक्तान होइन, मुखिया हो। म यहाँ अहिले सिक्किमबाट आउँदैछु, रम्फू सिक्किमबाट आएको छु।
हुन्छ, धन्यवाद हजुरलाई आफ्नो परिचयको निम्ति। हजुरलाई एकदमै हामी सम्पूर्ण मण्डली परिवारबाट स्वागत भन्न चाहन्छौँ र हजुरको निम्ति सधैँभरि हाम्रो, सधैँभरि भन्दा पनि सोमबार र शुक्रबार हुन्छ हाम्रो यो सेवा सङ्गति चाहिँ। हजुरलाई एकदम स्वागत भन्न चाहन्छौँ है। हुन्छ, अरू कोही पनि हुनुहुन्न होला है आज नयाँ? नयाँ कोही हुनुहुन्छ भनेदेखि परिचय। पास्टर बुवा, भुटान छ यहाँनिर।
यस, यस, यस। हाम्रो बिचमा हुनुहुन्छ, भुटानबाट हुनुहुन्छ। अनि इसाक थापा, उहाँ पनि सायद भुटानबाट हुनुहुन्छ होला। यदि हजुरहरूले आफ्नो परिचयलाई हाम्रो बिचमा राखिदिनु भयो भनेदेखि एकदमै हामी पनि धन्यको, एकदमै आशिषित बन्नेछौँ। हजुरको उपस्थितिको लागि त हामी एकदमै आशिषित छौँ। Okay, yes, yes, yes.
तपाईँहरू सबैजनालाई जय मसीह। मेरो नाम कलकत्तामा आएको छु अलिकति ट्रिटमेन्टको लागि, भान्जीको लागि। अनि तपाईँलाई फेरि भइरहेको छ है, अनि म धेरै आशिषित भइरहेको छु। परमेश्वर दिएको होस् भनिकन म प्रार्थना गर्छु। जय मसीह।
हुन्छ, धन्यवाद। हजुरलाई पनि एकदमै स्वागत भन्न चाहन्छौँ हामी सम्पूर्ण मण्डली परिवारबाट। र प्रभुले आफ्नो छोरालाई फेरि पनि आउँदो दिनहरूमा पनि ल्याउनुहुनेछ, हामी विश्वास गर्दछौँ। र हुन्छ, अब हाम्रो वचनको निम्ति प्रार्थनाको भाग अनि वचनको भाग अनि सबै अबको उपरान्त भाग विषयहरू म आदरणीय मोहन पास्टर बुवालाई म दिन चाहन्छु यो समय।
हुन्छ, thank you सिस्टरजी, परमेश्वर तपाईँलाई आशिष दियोस्। आउनुहोस्, हामी अगाडि प्रार्थना गर्नेछौँ। हाम्रो अगाडि परमेश्वर दास पनि आइसक्नुभएको छ, वचन केलाउन जाँदै हुनुहुन्छ। त्योभन्दा पहिले हाम्रो बिचमा परमेश्वर ईश्वरी विश्व भाइजी प्रार्थना गर्नुहुन्छ कि उहाँ वचनको निम्ति? ईश्वरी भाइ, ईश्वरजी, वचनको निम्ति प्रार्थना गरिदिनुहोस्, ताकि परमेश्वरको वचन हामी सबैले सुन्न पाऊँ, पवित्र वचन सामर्थ्य भरपुर हुन पाओस्, त्यसको निम्ति याद गर्दै प्रार्थना गरिदिनुहोस्।
हुन्छ, फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी ढिलो नगरिकन वचनको निम्ति प्रार्थना गर्नेछौँ। आफ्नो शिरहरू झुकाइकन सबैले प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। महिमाको राजा, प्रशंसाको योग्य परमेश्वर बुवा, प्रभु, हामी सँगै यो मण्डली तपाईँको चरणमा आउँदछौँ यस घडी। र साँच्चै नै प्रभु, आज तपाईँको उपस्थिति हामी माग्दछौँ प्रभु। आज जुन दासले प्रभु यसरी तपाईँको वचनहरू उहाँको होठ जिब्रोबाट बोल्दै हुनुहुन्छ प्रभु, यो मण्डलीमा असल वचन आएको होस् र प्रभु, त्यो वचनद्वारा हामी सुन्नेहरूको जीवनमा परिवर्तन भएको होस् भन्ने प्रार्थना गर्छु प्रभु। जुन तपाईँको दासलाई प्रभु सिकाउनुहोस् अनि प्रभु त्यो छोरोलाई शिरदेखि पैतालासम्म तपाईँको अभिषेक बोल्दछु। हालेलुया। अनि प्रभु साँच्चै नै आज हामी टाढा नजिक जहाँ जहाँ छौँ प्रभु, आफ्नो कोठामा छौँ प्रभु, जहाँ रहेको छौँ हामी त्यही ठाउँमा प्रभु तपाईँको उपस्थिति भएको सुन्नेलाई प्रभु, सुन्नेको मनहरूलाई प्रभु तपाईँले नियन्त्रणमा लिनुहोस्। आउने डिस्टर्बिङ बाधाहरूलाई, शैतानी जुक्तिहरूलाई नासरत येशूको नाम हामी लखेट्दछौँ र विरोध गर्दछौँ प्रभु। हालेलुया। र साँच्चै नै प्रभु आज तपाईँको जीवित वचन छ प्रभु। जीवित वचनले प्रभु हाम्रो जीवनमा प्रभु कोही गल्ती अपराधहरू हामीहरू भुलचुकहरू हुँदैछ भने प्रभु काटछाट भएर फेरि पनि नयाँ नमुना, नयाँ पाउला आउन सकेको होस्। र प्रभु आज हामी संसारभरि नै मण्डलीमा प्रभु र आफ्नो छिमेकीहरूलाई प्रभु असल गोठालोको रूपमा काम गर्न सकौँ र प्रभु उनीहरूको जीवन परिवर्तन हामीले पनि गर्न सकौँ यो वचनद्वारा प्रभु। धन्यवाद तपाईँलाई। र साँच्चै नै अब यो सुन्ने अवधिभर, यो वचनको अवधिभरमा तपाईँको उपस्थिति हामी माग्दछौँ र यसरी इन्टरनेटको डिस्टर्बिङ बाधाहरूलाई हामी विरोध गर्दछौँ र प्रभु तपाईँको उपस्थिति अनि प्रभु यो आजको जुम मण्डली जुममा प्रभु यसरी तपाईँ आउनुभएको छ, तपाईँको जीवित वचन प्रभु हाम्रो जीवनमा काम भएको होस्। र जुन आज बोल्ने तपाईँको दासलाई तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, यो समय फेरि सरलाई।
आमेन, आमेन। Thank you, धन्यवाद। परमेश्वर तपाईँलाई आशिष दियोस्। आउनुहोस्, हामी परमेश्वरको वचन हामी सुन्न जाँदैछौँ। हाम्रो बिचमा परमेश्वरको दास पनि आइपुग्नु भएको छ। उहाँ चाहिँ अजय लमजुङ हुनुहुन्छ। उहाँलाई सबै मिलेर हामी ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। हामी 3, 1, 2, 3 भन्छौँ, तब सबै हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। ल, 1, 2, 3, आउनुहोस्, ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। परमेश्वरको दासलाई हामी स्वागत गर्नेछौँ। पास्टर बाबु, अब समय छ हजुरलाई, अब त्यो समय तपाईँले प्रयोग गर्नुहोस्।
हजुर, धन्यवाद हाम्रो पास्टर बाबुलाई मलाई वेलकम गर्नुभएको लागि अनि सबैलाई मेरो निम्ति ताली बजाउन लगाउनु भएको लागि धन्यवाद। बजेको ताली, हजुरहरूको समर्थन सबै कुरो चाहिँ जीवित प्रभु येशू ख्रीष्टलाई नै समर्पण होस्। अनि जसलाई प्रार्थना गराइदिनु भयो, मेरो आजद्वारा वचन बाँडियोस् भनेर अभिषेकको निम्ति जसरी प्रार्थना गराइदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद। अनि दोहोरो अरे, प्रार्थना चाहिँ दोहोरो कन्भर्सेसन भन्दो रहेछ, मतलब दुईतिरको बोल्नुपर्छ नि त है। र त्यसले गर्दाखेरिलाई म चाहिँ आज वचन सुन्नेहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। मेरो लागि प्रार्थना म गर्दिनँ, किनकि भइसकेको छ। म चाहिँ सुन्नेहरूको लागि प्रार्थना गर्नेछु। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गमा हुनुहुने ईश्वर पिता, तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको जीवित नाउँमा यति बेला स्वर्गीय सिंहासन उघ्रेको होस्। स्वर्गीय सिंहासन उघ्रेको र ईश्वर पुत्र येशू ख्रीष्टको डिभाइन भोइस रेभेलेसन खनिएको घोषणा गर्दछु। सारा प्रार्थना येशू ख्रीष्टको रगतमा सिल गर्छु र येशू ख्रीष्ट तपाईँको डिभाइन भोइस ट्रम्पेट साउन्ड अब माथिबाट खनिएको छ, जसले शैतानिक पर्खालहरू भत्काएको छ र बिमारको पर्खाल तोडेको छ। ख्रीष्ट येशू तपाईँको महिमा भएको छ। मृत्यु फाटकहरू भत्किएको छ। यरीहोको भन्दा बलियो बलियो शैतानिक पर्खालहरू भत्किएको घोषणा गर्छौँ। अब हेभेनली फादर, डिभाइन स्पिरिटमा बोल्न दिनुहोस्। भगवती जीवनले स्पष्ट बोल्नेछ। यर्मिया 32को, यशायाह 32को 4 पद, प्रस्थान 4को 12 अनुसार हो, किनकि तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ नै, किनकि तपाईँले गधालाई पनि तपाईँले मानिसलाई जस्तो बोल्नु लाउनु भयो। गन्ती 22को 28-29 पदमा भनेपछि पिता तपाईँले मलाई पनि बोल्न दिनुभएको छ, यसको लागि त तपाईँलाई अगाडिबाटै धन्यवाद। तर म सुन्नेहरूको निम्ति प्रार्थना गर्छु, किनकि जसको सुन्ने कान छ त्यसले सुन्नुहोस् भनेको छ। यूहन्ना 5को 25मा तपाईँको वचनमा भन्दा, यशायाह 35को 5मा भन्दा त बहिरोले सुन्नेछन् भन्छ। इभन परमेश्वरको पुत्रको स्वर चाहिँ मरेकाहरूले धरी सुन्नेछन् र सुन्नेहरू चाहिँ बाँच्नेछन्, तपाईँको वचनमा लेखिएको छ। Thank you Heavenly Father. सारा प्रार्थना जीवित परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको रगतमा सिल गर्दछु र यस प्रार्थनालाई जीवित परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको जीवित नाममा माग्छौँ। आमेन। अनि हामी मत्ती 7को 7-8 भन्दा कतिजनालाई ए यो त सन्डे स्कुलमा पनि सुनेको जस्तो लाग्छ होला, तर आज यहाँबाट इङ्ग्लिसमा, इङ्ग्लिस बाइबलको कुरा गर्दा आस्क भनेको रहेछ। आस्क भन्ने शब्द माग, तर यसलाई एक एकवटा शब्दको एउटा एउटा रहस्य केलाउनु अगर हो भने एबाट चाहिँ आस्क नै आउँदो रहेछ, माग, जसको अर्थ चाहिँ माग। कतिले दिल्लगी पनि गरेको छ। इन्डियामा माग्नेहरू ज्यादा किन छ अरे, ट्रेनमै माग्ने, बजारमै माग्ने, जहाँ पनि भिखारीहरू मात्रै भेट्छ। मागो त दिया जाएगा लेखेको छ अरे, त्यही कारण माग्ने बेसी भएको अरे भनेर दिल्लगी पनि गर्छ। तर हामी त्यतापट्टि नजाउँ। एबाट आउँछ आस्क, अनि एसबाट आउँछ सिक अर्थात् खोज, अनि केबाट आउँदैछ नक अर्थात् घचघचाउ। र घचघचाउनु चाहिँ खिड्की घचघचाएर हुँदैन, दैलो घचघचाउनुपर्छ। अनि स्वर्गको ढोका चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज चाहिँ हामी प्रायः जस्तो मागको बारेमा प्रायः चर्चमा एकदम सर्टकट तरिकाले सिकाइन्छ। आज म मागको बारेमा होइन, आज म खोजको बारेमा, एसबाट आउने ASKS भित्रमा पर्ने एस अर्थात् दन्त्य स, एसबाट आउने सिक, अनि नेपालीमा हो भने चाहिँ खबाट आउने खोजको बारेमा चाहिँ आज हेर्नेछौँ। के खोज्नु खोज्नु है, काम खोज्नु कि जब खोज्नु कि स्कुल खोज्नु कि कता खोज्नु, के खोज्नु? मत्ती 7को 7-8मा खोज त भेटाउनेछ, खोजेको प्रभाव चाहिँ के पर्छ? भेटाइन्छ। र प्रभु येशू ख्रीष्टलाई महिमा होस्। आज हामीलाई सहायता पुर्याउने एउटा घटनालाई आज हामी विचार गर्नेछौँ। के खोज्नुपर्ने हो विचार गर्दै जानेछौँ हामी, तर एउटा सहायता हो, धेरैले भनिहाल्ला। मत्ती 6को 33मा त परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेको छ, तर त्यसमा पनि पहिले परमेश्वर र धार्मिकको राज्य, परमेश्वरको राज्य भनेको छ, तर पहिले परमेश्वर, इन the beginning God. हेरौँ त यहाँ, मलाई यो कता कता उत्पत्ति 1को 1 पदमा मिलेको जस्तो पनि लाग्छ। In the beginning God, created त भरे हो त्यो, तर पहिला God, in the beginning God, त्यहाँदेखि मात्रै क्रिएटेड, त्यहाँदेखि मात्रै हेभेन एन्ड अर्थ हो। तर इन the beginning चाहिँ एकैचोटि क्रिएटेड पनि आउँदैन, एकैचोटि हेभेन एन्ड अर्थ पनि आउँदैन, इन the beginning चाहिँ गड आउँछ। र अब एउटा घटना घटेको, रियल घटना घटेको हो कालिम्पोङमा। म हजुरहरूलाई एकदम छोटकरीमा भन्ने छु। मैले जसकोबाट सुने यो घटना, उहाँको हातबाट चाहिँ मेरो बप्तिस्मा भएको हो। मलाई यो घटना सुनाउने व्यक्तिको हातबाट चाहिँ मेरो बप्तिस्मा भएको हो। त्यो को रहेछ अहिले म भन्छु, एकछिन सरप्राइज राख्नेछु हजुरहरूलाई। एकदम सर्टकटमा चारजना प्रेयर वरियरहरू कालिम्पोङको एउटा घरमा प्रार्थना गर्नु भेला भएका रहेछन्। एकदम हिसाब किताब गर्नुपर्दा चाहिँ दुईजना चाहिँ मै जस्तो शरीरमा पुरै दृष्टिविहीन रहेछ, देख्दैन रहेछन्, दुईजना सरहरू। अनि त्यसमा एकजना चाहिँ कता कता धमिलो धमिलो आँखा देख्ने, अझै एकजना सर, उहाँ पनि जेन्ट्स नै, तर उहाँ चाहिँ चस्मा लगायो भने अलिक आँखा देख्ने, तिनजना। अब रहेछ एकजना लेडी मात्रै रहेछ, केटी चाहिँ एकैजना रहेछ, त्यो पनि पुरै आँखा देख्ने, सबै आँखा देख्ने तपाईँहरू जस्तै गर्दा चारजना। प्रार्थना गर्दै गयो, प्रार्थना गर्दै गयो, अन्य भाषा आउनु थाल्यो, अननोन टङ आउनु थाल्यो, प्रार्थना हुनु थाल्यो। उनीहरूले के अन्य भाषा बोल्यो अहिले त्यो हामी बोलिरहँदैन, तर मजाको कुरो छ है, वरदान त हामीलाई पनि छ, तर बोलिबस्यो उहाँहरू, अन्य भाषा बोलिबस्यो, चारैजनाले अन्य भाषा बोलिबस्यो। पवित्र आत्माले उहाँहरूलाई अन्य भाषा बोल्नु दिनुभएको, उच्चारण गर्नु दिए बमोजिम बोल्न थाले। उहाँहरू बोलेको बोलेकै गर्नु थाले, बोलेको गर्न थाले। लास्टमा के भयो? मजाको कुरो चाहिँ छ नि, एकजना फुल ब्लाइन्ड, मतलब शारीरिक दृष्टिविहीन एकजना सर, उहाँद्वारा, उहाँलाई चाहिँ माइला सर भनिँदो रहेछ, उहाँद्वारा प्रोफेसी भयो है, भविष्यवाणी आयो। आमोस भन्नुभएछ उहाँले, प्रार्थना गर्दै गर्दाखेरि आमोस भन्नुभयो। आमोसको किताब हामी पढ्नेछौँ भन्दाखेरि त्यो जो एकजना लेडी छ फुल ब्लाइन्ड, उहाँले फुल आँखा देख्ने, उहाँले चाहिँ बाइबल खोल्नुभयो, आमोसको पुस्तक खोल्नुभयो। फेरि अन्य भाषा हुँदैछ, अन्य भाषा हुँदैछ। अझै अर्को पनि एकजना पुरै दृष्टिविहीन, आँखा एकदमै नदेख्ने, उहाँ सरले भन्नुभएछ 5 अध्याय भन्नुभएछ। अनि त्यो गुरुआमाको पालो फुल आँखा देख्ने लेडीले चाहिँ, साइटेड लेडीले चाहिँ फेरि आमोस 5 अध्याय खोल्नुभयो, बुझ्दै हुनुहुन्छ। अनि त्यहाँ तिनजनाको काम भयो। अब एकजना छ त्यो धमिलो धमिलो आँखा देख्ने, कम्ती कम्ती चस्मा लगायो भने देख्ने, उहाँसँग चाहिँ मुखबाट यसरी भाषाबाट आएन रहेछ, बिचरा उसलाई त न अन्य भाषा आउँथ्यो न के आउँथ्यो, जस्ट प्रार्थना गर्नुको लागि बसेको उहाँ चाहिँ। अन्त प्रार्थना गरिराखेको थियो, भरे त उहाँको चाहिँ के भएछ, अलिअलि आँखा देख्ने भएको कारणले परमेश्वर उहाँसँग अर्कै तरिकाले बोल्नु भएछ। आँखामा चाहिँ चआकर र चआकर र चआकर र लेखेको जस्तो केही देखा परेको, देखा परेको, घुमेको घुमेको भरे उहाँको पालो जेसुकै होस् हौ भनेर उहाँको पालो 4 भनिदिनु भएछ ठुलो आवाजमा। भरे त के भएछ, आमोस 5:4। अनि एकजना लेडी थियो, मैले अघिदेखि भने, जो चाहिँ पुरै आँखा देख्ने तपाईँहरू जस्तो साइटेड हुनुहुन्थ्यो। उहाँले खोलेर के छ आमोस 5:4 भनेर पढिहेरेको त त्यहाँ त के लेखेको रहेछ, मलाई खोज र तिमीहरू बाँच्नेछौ परमप्रभु भन्नुहुन्छ लेखेको रहेछ। मैले जब जब यो घटना सुने, यही घटना सुनाउनु हुने सरको नाउँ चाहिँ एल्डर एचएफसी चर्चको, कालिम्पोङ 12.5 माइल एचएफसी चर्चको सिनियर एल्डर जोना लेप्चा सर, छेडुप लेप्चा पनि भन्छ उहाँको लेप्चा नाम। कालिम्पोङ ब्लाइन्ड स्कुलमा मेरो साइन्स टिचर प्लस पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना उहाँले गरिदिनु भएको मलाई, प्लस पानीको बप्तिस्मा पनि मलाई उहाँले नै दिनुभएको। त्यस्तो बेसी हामी जस्तो नदेख्ने पनि होइन, तपाईँहरू जस्तो देख्ने पनि होइन, अलिक अलिक कम्ती आँखा देख्ने उहाँ। उहाँको मुखबाट चाहिँ 4 भन्ने भविष्यवाणी भएछ। आँखामा चआकर र चआकर र आएको जस्तो भएको उहाँको चाहिँ जीवनमा, किनभने उहाँलाई अन्य भाषाहरू त्यस्तो केही पनि आउँदैन थियो अरे, तर परमेश्वर त्यो तरिकाले पनि उहाँसँग बोल्नु भएछ। प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्। यस्तो तरिकाले परमेश्वरले त्यति बेला काम गर्नुभयो। अनि जब मैले यो घटना सुनेँ आमोस 5:4 को, अनि म यो वचन चाहिँ कसलाई पढाउँ, कसलाई पढाउँ भएको थियो। अनि मैले यो घटना सुनेँ, त्यही सरकोबाट मेरो बप्तिस्मा पनि भयो उहाँको हातद्वारा। अनि पछिबाट जब प्रभु येशू ख्रीष्टले मलाई 2007 को जुलाईमा अब म तँलाई जोडी दिन्छु, लाइफ पार्टनर दिन्छु भन्नुभयो, कसै भविष्यवक्ताद्वारा बोल्नुभयो। अनि त्यसको ठिक 6 महिनामा साँच्ची नै मैले लाइफ पार्टनरसँग बिहा गरेँ। अनि अलिक पछि मलाई एउटा आइडिया आयो, आहा साँच्ची नै बिहा गर्नु के को लागि हौ? ओ साथी, एउटा बाइबल पढिदेऊ न, आमोस 5:4 पढिदेऊ न मलाई, त्यो वचन मलाई पुरा याद आयो भनेर त्यो पहिलाको याद अनुसार आमोस 5:4 पढेको त त्यति बेला पो मैले भेटाएँ। मलाई खोज र तिमीहरू बाँच्नेछौ परमप्रभु भन्नुहुन्छ। यो पद त मैले सानोमा भेट्नु पर्थ्यो जस्तो लाग्यो, तर जे होस् प्रभु येशू ख्रीष्टलाई मैले ग्रहण गरेको थिएँ, अपनाएको थिएँ, उद्धारकर्ता, मुक्तिदाता, अनन्त जीवनदाता भनेर मैले बप्तिस्मा लिएको थिएँ। र मलाई खोज भन्नुभएको रहेछ, मलाई खोज, को हो यस्तो मलाई भन्ने चाहिँ? त्यसमा पनि खोज्नुको फाइदा चाहिँ के रहेछ? मलाई खोज र तिमीहरू, अर्थात् खोज्ने जति चाहिँ के हुनेछौ? बाँच्नेछौ। अनि आमोसले भन्दा त आमोसलाई खोज्नु होइन रहेछ, आमोसलाई खोज्नु कि भनेको त होइन रहेछ। आमोसले त तल त परमप्रभु भन्नुहुन्छ पो भनेको रहेछ। त्यो परमप्रभु भन्नुहुन्छ भन्ने शब्द चाहिँ बाइबलमा, पुरानो नियममा तपाईँले राम्रोसँगले हेर्नुभयो भने, हामीले हेऱ्यौँ भने बाइबल विद्वानहरूको भनाइअनुसार 2000 भन्दा बढीपल्ट चाहिँ परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ भन्ने शब्द चाहिँ रिपिट भएको भएकै भएको भएकै भएको भएकै भएको छ अरे। परमप्रभु भन्नुहुन्छ भन्ने शब्द भनेपछि अगमवक्ताले चाहिँ यो चाहिँ हामीले बनाएर मनगढन्त रचेर लेखेर भनेको होइन, हाम्रो गुरुजीको पकेटको भनाइ होइन, फोकटको भनाइ होइन भनेको परमप्रभु भन्नुहुन्छ। यो अल्फाज डायलग बोल्ने चाहिँ परमेश्वर हुन्छ। त्यसै त दोस्रो कोरिन्थी 5 अध्यायमा है, पावलले भन्छ नि, हामी चाहिँ परमेश्वरको एम्बासेडर हो, राजको मतलब राजदूतहरू हौँ भन्छ नि होइन। राजदूतको आफ्नै बोल्ने शब्द हुँदैन, तर परमेश्वरले बोल्ने शब्द दिनुहुन्छ। इजिकेल 2:7-8 मा छ नि, त्यो म जे दिन्छु बोल, मैले दिएको कुरो बोल, मेरो वचन बोल भनेको छ। त्यही कारणले गर्दा आमोसले पनि परमेश्वरको वचन, उहाँको मुखको आवाजलाई त्यहाँ जोन वेस्लीलाई परमेश्वरले भन्नुभयो अरे नि, ए जोन वेस्ली, तैँले बोलेको, यसरी मैले बोलेको हो, मेरो वचनमा जति शक्ति छ, तैँले बोलेको मेरो मुखको वचनमा पनि त्यति नै शक्ति छ। यसको मतलब आमोसले जति पनि बोल्यो, परमेश्वरकै शब्द, परमेश्वरले दिनुभएको वर्ड, परमेश्वरले दिनुभएको अल्फाजलाई उसले बोल्दै गयो। र मलाई खोज तिमीहरू बाँच्नेछौ भनेको चाहिँ आमोसले भन्छ, मलाई खोज भनेको होइन, परमप्रभुलाई खोज है, परमप्रभुले वचन। अब यहाँ परमप्रभु भन्ने कुरालाई अलिकति हामी रहस्य खोलेर हेरौँ। पहिला सुरु यहाँनिर पुरानो नियमको हेर्दाखेरि खोज्नुको फाइदा के छ?
भजन सङ्ग्रह 68 अध्यायको 20 पदमा चाहिँ के लेखेको छ भने परमप्रभुसँग चाहिँ मृत्युबाट बाँच्ने उपाय छ। यो दाउदको एक्सपिरियन्स पनि हो। अनि उसले त्यो एक्सपिरियन्सलाई भजन सङ्ग्रह लेख्दा भजनमा उतारेको छ, गीतमा उतारेको छ। हुनु पनि शाऊल राजाले है, अहिलेको आन्दोलनमा सिआरपीकोहरूले केटाहरूलाई खेदेको जस्तो दाउद राजालाई त्यति बेला खेदो आइपर्दा शाऊल राजाले भक्कु खेद्दा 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 परमेश्वरले उसलाई बचाउनु भएको हो नि, मृत्युको मुखबाट बचाउनु भएको जिपको जङ्गलमा। अनि त्यो समयमा दाउदले एउटा यस्तो भजनलाई लेखेको छ कि परमप्रभुसँग चाहिँ मृत्युबाट बाँच्ने उपायहरू छ, पक्का हो। अनि विशेष गरी यो बचाउने परमप्रभु चाहिँ को छ? बचाउने परमप्रभु है, बचाउने परमप्रभु। किनभने पुरानो नियममा चाहिँ यहोवा परमेश्वर, यहोवा यहोवा या त परमप्रभु परमेश्वर भनेर नै सकेको छ। तर नयाँ नियममा मत्ती 28:19 मा येशू ख्रीष्टले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्दाखेरि हामीले थाहा पायौँ। परमप्रभु भन्दाखेरि यहोवा परमेश्वर मात्रै बुझ्नु हुँदैन हामीले, परमप्रभु पिता परमेश्वर यसरी बुझौँ न। पिता परमप्रभु परमेश्वर अनि पुत्र परमप्रभु परमेश्वर, अर्थात् उहाँको पुत्र येशू ख्रीष्ट जो यस धरतीमा मानव रूपमा आउनुभयो। अनि अब येशू ख्रीष्ट पछि आउनुहुने ख्रीष्ट येशूको नाममा पिताले पठाउनु भएको पवित्र आत्मा, उहाँ पनि परमप्रभु परमेश्वर। मध्येमा मलाई खोज र तिमीहरू बाँच्नेछौ भन्नुहुने परमप्रभु चाहिँ को हो? पिता हो कि पुत्र हो कि पवित्र आत्मा? यो बारेमा कसैले हामीलाई सुनाउँदै सुनाउँदैन, विचारै गराउँदैन, अनि हामीले पनि सानोमा विचार गरेनौँ। तर कता कता नयाँ नियमहरूमा आएर, हामीले नयाँ नियममा आएर जस्तो सुन्दा चाहिँ यो बचाउने हामीले खोज्यौँ भने बाँच्ने परमप्रभु चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट नै बाइबलले देखाएको छ। जस्तो कि प्रस्थान 15:26 मा म निको पार्ने परमप्रभु हुँ त भन्नुभयो परमेश्वरले, तर 17 पद लूका 5:17 मा नयाँ नियममा आएर हेर्दा, लूका 5:17 मा नयाँ नियममा आएर हेर्दा परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो, अर्थात् येशू ख्रीष्टसँग थियो भनेर लेखेको छ। मतलब पिता, अहिलेको भाषामा चाहिँ हामी पिता भनेर बुझ्न सजिलो पर्छ। परमप्रभु मात्रै भन्यो भने पिता हो कि पुत्र हो कि पवित्र आत्मा हो कि खिचडी हुन्छ कि बुझ्दैन, बुझ्न अलिक गाह्रो पर्छ। हाम्रो यत्रो दिमाग परमेश्वरको महानता विशालतालाई चाहिँ सजिलो सरल भाषामा लाटासिधाले पनि बुझोस् भनेर हाम्रो दिमागलाई धक्का नपरोस्, पागलखाना जानु नपरोस्, राँची जानु नपरोस् भनेर परमेश्वरले सजिलो बनाइदिनु भएको छ। पिता पुत्र पवित्र आत्मा सजिलो हिसाबले हामीले बुझ्न सक्छौँ। पुत्र परमप्रभु परमेश्वर अर्थात् येशू ख्रीष्टले चाहिँ हामीलाई बचाउने बेडा, बचाउने जिम्मा उठाउनुभयो। पिताले त्यो जिम्मा दिनुभयो। पुत्रलाई हेर्ने जति चाहिँ बाँच्ने रहेछ। यूहन्ना सुसमाचार 3 अध्यायको 15-16 पदहरूमा छ त, पुत्रलाई हेर्ने देख्ने ऊमाथि विश्वास गर्ने बाँच्छ, होइन? पुत्रमाथि विश्वास गर्नेहरू चाहिँ बाँच्छ। 16 पदहरूमा पनि त्यही छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो किनभने उहाँले एकलौते पुत्र दिनुभयो, विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर 3:17 मा गएर हेरौँ न, 17 मा के छ? पुत्रलाई चाहिँ परमेश्वरले संसारलाई दोषी ठहराउनु पठाउनु भएन, तर संसार बाँचोस् भनेर बचाउनु पठाउनु। ऊ यहाँ हेर्नुहोस् त, बचाउनेको कुरा यूहन्ना 5 अध्यायको त्यहाँनिर है 35, 36, 37 देखि माथि पढ्दै गयो भने म संसारलाई बचाउन आएको हुँ भनिकन प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। मत्ती 11 को 11 होइन, मत्ती 18 को 11, 12, 13, 14 खण्डभित्रमा पनि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? म हराएकाहरूलाई बचाउन आएको हुँ। त्यहाँनिर पुत्रले भन्दैछ म चाहिँ बचाउन आएको हुँ। अनि उहाँले बचाउने भन्ने शब्द पुरा गर्दै गर्दा बिचबिचमा घरिघरि पुत्र पुत्र भन्ने शब्दहरू बिचबिचमा पुरा भन्नुभएको छ। र पुत्र चाहिँ बचाउनु, पिताले पनि हामीलाई बचाउनु पठाएको अनि पुत्र पनि हामीलाई बचाउनु आउनुभएको। दुष्ट शैतानलाई सर्वनाश गर्नुको लागि र आफ्नो लोकहरूलाई बचाउनुको लागि पिताले एउटा प्रयोग, एउटा पावर प्रयोग गर्नुभयो, त्यो हो जिजस पावर। पुत्र येशू ख्रीष्टलाई चाहिँ सामर्थ बनाएर चलाउनु भयो ताकि आफ्नो लोकहरूलाई बचाउनको निम्ति। त्यही कारण अहिले पिताको मात्रै कुरा गऱ्यो भने त पुरानो नियममा प्राय कतिवटा होइन व्यवस्थाहरू नमान्दा दण्ड दिएकोहरू, कतिवटा क्रोध वर्षाकोहरू, त्यो काम चाहिँ प्राय प्राय पिताले गर्थ्यो। त्यो कामहरू चाहिँ प्राय प्राय पिताले गरेको हामी चाल पाउँछौँ। एलियाको टाइममा आगो वर्षाकोहरू त्यो चाहिँ पुत्रले होइन, त्यो चाहिँ प्राय प्राय पिताले गर्नुभएको कुराहरूमा छ। र विशेष गरी पिताको पालामा, मतलब यहोवा परमेश्वरको पालामा, एलशदाई परमेश्वरको पालामा, अहिले चाहिँ यहोवा परमेश्वर पिताले उहाँको पुत्र येशू, हाम्रो नेपालीमा धनेको छोरा मने भनेको जस्तो परमेश्वर पिता अर्थात् यहोवा परमेश्वरले अहिले यहोवाले येशूलाई पठाउनु भएको छ। येशूवा चाहिँ पुत्र हुनुहुन्छ, मसीहा, तपाईँ र मेरो मसीहा, हामीलाई बचाउनु हुने भएर आउनुभएको छ। र अब यूहन्ना 3:36 पदमा, यूहन्ना 3:36 पदमा, सुसमाचार यूहन्ना 3:36मा यूहन्नाले के भन्दछ? बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्नेले चाहिँ जीवन देख्छ, अनि पुत्रमाथि विश्वास नगर्नेमाथि चाहिँ उल्टा परमेश्वरको क्रोध बर्सिन्छ भनेको छ। तर त्यो क्रोध बर्साउने चाहिँ पुत्र आफै होइन खासमा। तिमीहरू मेरो पुत्रमाथि विश्वास नगरेको भनेर पिताले क्रोध बर्साउनुहुन्छ। र पिताको क्रोधदेखि बचाउनुको लागि चाहिँ उहाँको पुत्र येशू ख्रीष्ट यस संसारमा आउनुभयो। येशू ख्रीष्टले हामीलाई दुष्ट शैतानको हातबाट पनि बचाउनुहुन्छ, पिताको क्रोधबाट पनि बचाउनुहुन्छ। लूका 23:34मा हेर्नु न, पिता यिनीहरूलाई के गरिरहेको छ, यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने पनि त पुत्रै हो, होइन? यसले गर्दाखेरि मलाई खोज र तिमीहरू बाँच्नेछौ चाहिँ पुत्रले भनेको परमप्रभु भन्नुहुन्छ। अनि यो बचाउने सम्बन्धमा, बाँच्ने भन्ने सम्बन्धमा, त्यही कारण त मत्ती 21:14-15मा त्यहाँनिर हामी एउटा घटनालाई हेर्न सक्छौँ। येशू ख्रीष्ट क्रुसिफिकेसनमा हुने बेलामा उहाँलाई क्रुसमा टाङ्ने टाङ्ने समयमा जब उहाँ यरूशलेममा गधामा चढेर जानुभएको थियो, हो त्यो समयहरूमा मन्दिरमा प्रार्थना नभएर अरू उहाँले मन्दिरको दर्शन गर्नुहुँदा अरू अरू के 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 कुरा भइराखेको थियो। टेबल पल्टाइदिनु भयो उहाँले, त्यहाँको सिस्टम पल्टाइदिनु भयो नि खासमा टेबल पल्टाइदिनु भयो। अनि टेबल पल्टाइदिनु भएपछि त्यहाँ परेवा ढुकुरहरू पनि उडाइदिनु भयो, पैसाहरू साटिरहेको त्यो पैसाहरू पनि बाङबुङ बनाइदिनु भयो अहिलेको हाम्रो भाषामा हो भने। र सबै कुरो भएपछि चाहिँ अब यीशुको सिस्टम के आयो? अब हेर्नुहोस् है, 14-15 पदमा चाहिँ के छ? त्यसपछि अन्धा र लङ्गडाहरू उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि 15 पदमा के छ? त्यति बेला चाहिँ हालेलुया भनेको छैन। प्रकाश 19:3मा चाहिँ हालेलुया भनेको पाउँछ, स्वर्गमा परमेश्वरलाई हालेलुया भनेको। तर यहाँ धरतीमा चाहिँ मानिसहरूले चाहिँ त्यति बेला के भनेका थिए? दाउदको पुत्रलाई होसाना भनेका थिए। पुत्रलाई चाहिँ होसाना भन्छ, किनभने येशूको नाउँको अर्थ उद्धारकर्ता हो। यूहन्ना, सरी, मत्ती 1:21मा स्वर्गदूतले युसुफलाई भने, मरियमको पेटमा नानी देखेर त्याग्ने काम छैन, तिमीले बरु मरियमबाट जन्मेको बालकको नाम चाहिँ, उहाँ चाहिँ परमेश्वरको पुत्र हो, उहाँ चाहिँ उद्धारकर्ता हो, उहाँको नाम चाहिँ यीशु राख, किनभने उसले आफ्नो मान्छेहरूको उद्धार गर्छ। येशूको अर्थ उद्धारकर्ता हो। काँचो चामललाई हामी चामल भन्छौँ, तर पाकिसकेकोलाई भात भन्छौँ। त्यसरी नै हिब्रूमा येशुवा भनेको चाहिँ उद्धारकर्ता हो। अनि होसाना, नेपालीमा होसाना लेख्छ, होजियाना हुनुपर्छ। होजियाना भनेको चाहिँ उहाँले बचाउनुहुन्छ, अर्थात् उहाँले हाम्रो उद्धार गर्नुहुन्छ। संसारको डक्टरले पनि हामीलाई दबाई दिएर जाति पार्नु सक्ला, त्यसलाई चाहिँ रेस्क्यु भन्छ इङ्ग्लिसमा, नेपालीमा उद्धार, राहत भन्ला। तर परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ मरेको लाजरसलाई, याइरसको छोरीलाई, नाइन सहरको त्यो जवान केटा मरेको विधवाको छोरालाई पनि जीवित पार्नुभयो। योहरूलाई चाहिँ पत्रुसद्वारा तबितालाई पनि जीवित पार्नुभयो, पावलद्वारा युटिकसलाई जीवित पार्नुभयो, एलिया र एलिसाको टाइममा पनि त्यो सारपतको विधवाको छोरीलाई, छोरालाई निको पार्नुभएको, एलिसाको टाइममा पनि अर्को एकजना स्त्रीको छोरालाई निको पार्नुभयो, मतलब मरेकोबाट जीवित पार्नुभयो। पिताको पालामा पनि मरेको व्यक्तिहरू उठ्यो, होइन? येशू ख्रीष्ट पुत्र, पिताले जसरी आफूले चाहेकाहरूलाई जीवन दिनुहुन्छ, पुत्रलाई पनि उहाँले जीवनको स्रोत बनाउनु भएको छ। र पुत्रले पनि त्यो काम गर्न सक्छ, बचाउन सक्छ। र येशू ख्रीष्टले पनि मरेकाहरूलाई जीवन दिनुभयो। र येशू ख्रीष्टले चाहिँ मरेकालाई पनि जीवन दिनु सक्नुहुन्छ। त्यो अर्थमा चाहिँ परमेश्वरले हामीलाई बचाउनुहुन्छ, उहाँले बचाउनुहुन्छ। अर्थात् मरेको भने पनि जीवन दिनु सक्नुहुन्छ। भ्यालुरको नर्सिङ होमहरूले नभ्याएको, जग्गा जग्गाको आइसियु भेन्टिलेटर, ठुला ठुला नर्सिङ होमहरूले, रिह्याब सेन्टर्सहरूले नभ्याएको, बचाउनु नसकेको व्यक्तिहरूलाई पनि हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ बचाउनुहुन्छ। यसैलाई नै होसाना। र अहिले चाहिँ होसाना भन्ने कुरा, अब यी कोरोनाको तेस्रो दौर पो आउँदैछ हो भन्यो भने चाहिँ तपाईँले चाहिँ एउटा आन्सर दिनुहोस् उसलाई, जीवित परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टलाई होसाना भन्नुपर्छ। 10वटा के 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 भनिन्छ, अपुइ हो र, ला हो मैले त भ्याक्सिन लाग्छुइनँ अरे कतिले, ला हो सेनिटाइजर किन्नै छौ अरे, ला मास्क किन्नै छौ। अहिले के हुँदैछ, समस्या चाहिँ भक्कु देखाइदिँदैछ, तर त्यो समस्याको समस्या बताएर डर देखाएर निन्द्रा बिगारिदिँदैछ, डरको बिजनेस गरिदिँदैछ है। युट्युबरहरूले पनि कमाउँदैछ, डर देखाएरै कमाउँदैछ, डर बेच्दैछ, अनि सब्सक्राइबर बढाउँदैछ, फेरि लाइक सेयर सब्सक्राइब गरिदिनु अरे भन्दैछ, भक्कु डर देखाएर, डर देखाएर उसले पैसा कमाउँदैछ। येशू ख्रीष्टको विरोध गरेर 17-18 लाख कमाउने अभिषेक जोशीहरू जस्तो पनि छ, होइन? हो, त्यस्तो त्यस्तो व्यक्तिहरू छ।
अनि विश्वासीहरूले पनि आजकल धामी झाँक्रीले गर्ने जोखानाहरूले भन्दा पनि कति चाहिँ प्रोफेसीहरूले पनि धेरैचोटि डर देखाइ बसेकोहरू छ जस्तो छ अहिले। कस्तो कस्तो के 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 भइराखेको छ। अरे, समस्या बताएपछि त्यसको समाधान बताउ न, समाधान बाँच्ने उपाय के छ त्यो बताउ न। तर हाम्रो परमेश्वरले चाहिँ के भन्नुभएको छ? मलाई खोज र तिमीहरू बाँच्ने छौ। मलाई पत्रुसको याद आउँछ। यो पत्रुसले चाहिँ उसको असल पक्ष होइन, नाउमा नाउ त डुब्न लागेको थियो, तर अरे यो साथीहरूसँग डुबेर मर्नुभन्दा चाहिँ बरु ऊ पानीमा हिँड्दै गर्ने यीशु भएकोमा गयो भने चाहिँ एटलिस्ट यीशु ख्रीष्टले चाहिँ बचाउँछ भन्ने भयो होला। In the beginning God, उत्पत्ति 1:1, मत्ती 6:33, पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर। त्यसमा पनि धार्मिकता र राज्य पनि केही छैन, पहिले परमेश्वरको खोजी उसले गरेको कारण येशू मलाई पनि पानीमा हिँड्ने आज्ञा दिनुहोस्, येशूले पनि बोलाउनु भयो, आऊ भन्नुभयो। अरू साथीहरू त्यहीँ छ। हुन त येशू ख्रीष्टले अरूलाई पनि मर्नु दिनु भएन, तर पत्रुस त झन् डुब्नै लागेको थियो, पत्रुसलाई पनि बचाउनु भयो। प्रभु येशू ख्रीष्टलाई महिमा होस्। अनि अहिले चाहिँ in the beginning something else भन्दैछ, होइन? पहिला भ्याक्सिन लगाइहालौँ, होइन? पहिला सेनिटाइजर किनिहालौँ, पहिला मास्क लगाइहालौँ, पहिला डक्टरकोमा जाउँ, डक्टरले पनि सकेन भने चाहिँ यीशु, त्यो 12 वर्षको रगत बग्ने व्यथा लागेको स्त्रीले जस्तो नि। मर्कुस 5 अध्यायको 27मा, हुनु त 25देखि 34सम्म हो, तर 27को मात्रै अलिकति कुरा गर्दाखेरि, हल्का 27को मात्रै कुरा एकदम छोटकरीमा गर्दाखेरि, त्यहाँनिर इन्डियाको बाइबलले चाहिँ के भन्छ? धन सम्पत्ति तिनले सबै खर्च गरिसकेको थियो, दौलत डक्टर पनि देखाइसकेको थियो, सब देखाइसकेको थियो। अनि भरे चाहिँ तिनले यीशुको बारेमा सुने, यीशुको बारेमा सुने लेखेको छ इन्डियाको बाइबलमा। तर इङ्ग्लिसबाट आउने बाइबल र नेपाल सोसाइटीबाट आएको बाइबल त्यहाँ चाहिँ भनेको छैन सुने भनेर। त्यहाँ चाहिँ तिनले यीशुको बारेमा सुनेकी थिए भन्दैछ, भनेको मतलब अस्ति नै सुनेको, खासमा त्यसलाई त्यो व्यथा लाग्नुभन्दा अघि नै सुनेको, तर ध्यान दिइबसेन। होइन, पहिला डक्टर कि अन्त बादमा यीशु, पहिला भ्याक्सिन कि त्यहाँदेखि बादमा यीशु, पहिला कुनैको डक्टरकोमा गइहालौँ न, पहिला डक्टर धाराकोमा गइहालौँ न, पहिला डक्टर च्याटर्जीकोमा गइहालौँ न, अब त्यसले सकेन बार्बीकोमा गइहालौँ न। मैले त खरसाङको हस्पिटलको डक्टरहरू भन्दैछु है, त्यहाँतिरको डक्टरको नामहरू मलाई याद छैन है। अब पहिला डक्टर अलीकोमा गइहालौँ न, यो मान्छे कालिम्पोङको छ। हो, त्यसरी गर्दा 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 लास्टमा सबै जिउको ब्लड पनि सक्यो, पैसा पनि सक्यो, सब सक्यो, जीवनै सकेला जस्तो हुँदा, उसको बाँच्ने उमेरै सकेला जस्तो हुँदा चाहिँ यीशु भएकोमा गयो। त्यो चाहिँ इन the beginning God भएन, in the beginning something else भयो। पहिला अरू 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 खोजेर, तर यहाँ चाहिँ आमोस 5:4ले चाहिँ भन्दछ, मलाई खोज र तिमीहरू बाँच्ने छौ। प्रिय, आज मैले पनि कालिम्पोङको ब्लाइन्ड स्कुलमा परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चिने उद्धारकर्ता मुक्तिदाताको रूपमा, र मैले जानेको भनेको नै अब गाउने बजाउने, अहिले अलिक मोबाइल वाट्सएपमा जुमहरूमा अनलाइनमा सेवकाई गर्नु अलिक आउँछ है। र त्योभन्दा अगाडि येशू ख्रीष्टको खातिर गाउनु बजाउनु लेख्ने लेखन क्षेत्रमा यो कतिवटा कुरामा मलाई आउँथ्यो। अनि मैले त्यही प्रभु येशू ख्रीष्टलाई अर्पण गरिहालेँ। अल इन्डिया रेडियोको जब, म्युजिकको जब मैले छोडिदिएँ र एउटा अर्डिन गस्पल सिङ्गरको रूपमा, अर्डिन इभान्जलिस्टको रूपमा भयो, प्रचारकको रूपमा र गस्पल सिङ्गरको रूपमा मलाई अर्डिनेसन गर्यो। र इन्डियाले चाहिँ के गर्यो, आकाशवाणी खरसाङ भन्छ, तर अहिले चाहिँ म आकाशवाणी छोडेर ईश्वरवाणीको पछि लागेको छु। अनि अल इन्डिया रेडियो भन्छ, यसले चाहिँ अडिसन चाहिँ दिँदो रहेछ। यो अडिसन भनेको चाहिँ सारा भारतमा जाऊ, अल ओभर इन्डिया मात्रै हुँदो रहेछ। तर येशू ख्रीष्टले चाहिँ एन थपेर अर्डिनेसन बनाइदिनु भयो। प्रचारकको रूपमा अर्डिनेसन भएपछि चाहिँ अल ओभर the world, सारा जगतमा जाऊ, मर्कुस 16:15 अनुसार। के को लागि? यही बचाउनु हुने येशू ख्रीष्टको बारेमा प्रचार गर्नुको लागि। किन मैले येशू ख्रीष्टको यो प्रेमलाई बुझेँ? ब्लाइन्ड स्कुलले मलाई राम्रो पढाइदियो भनेर मात्रै मैले येशू ख्रीष्टलाई ग्रहण गरेको होइन। राम्रो बजाउनु जान, येशू ख्रीष्टले मेरो गाउने बजाउने कलाहरूमा अझै इम्प्रुभमेन्ट गरिदिन्छ भनेर त्यसको लागि मात्रै होइन। मान्छेले म्युजिक दामी बजाउनुको लागि त ब्ल्याक म्याजिक मात्रै गरेर पनि, दुष्टको वर्सिप गरेर पनि के के केहरू पनि गरिरहेको छ। तर मैले चाहिँ होइन येशू ख्रीष्टलाई ग्रहण गरेँ। येशू ख्रीष्टले चाहिँ हामीलाई पापदेखि पनि बचाउनुहुन्छ, मृत्युदेखि पनि बचाउनुहुन्छ, सबै कुरादेखि नै बचाउनुहुन्छ। अनि एउटा मलाई गुण के पनि लाग्छ भने, जब म अब 2-2.5 सालको, 2-2.5 महिनाको टाइममा संसार दृष्टिविहीन भएँ, धामी झाँक्री पनि देखाएर, डक्टर पनि देखाएर, कुनै के पनि भएर, 5 वर्षको एजमा लु गिटार बजाउने, म 4.5 वर्षको एजमा म्युजिक सिक्दै थिएँ। अनि अब चाहिँ म सक्न लागेको छु। 5 वर्षको टाइममा चाहिँ त्यो अहिले यो दिवालीहरू भन्छ, देउसे भैलोको समयमा देउसुरे भन्दै गरेको टाइममा पटेकाहरू पड्किँदै गरेको बादमा मेरो लाइफ झन्डै झन्डै पड्केन, किनकि मेरै आफ्नै पर्ने कोही दाजुभाइहरू मध्येको एकजना व्यक्ति चाहिँ बिग्रेको थियो र पुरा मात थियो र मलाई चाहिँ फ्याँक्नुको लागि एउटा नदीमा, एउटा खोलामा नै लगेको थियो, थोते खोला भन्दो रहेछ। तर प्रभु येशू ख्रीष्टले अहिले बुझ्दा आफ्नो दूत पठाएर मलाई बचाउनु भयो। र चाहिँ म हरेस खाइसकेको मान्छे, तर कालिम्पोङ ब्लाइन्ड स्कुल छ भनेको, नदेख्नेहरूको लागि पनि स्कुल छ भनेको सुने, त्यहाँ गएर परमेश्वरको पुत्र येशू ख्रीष्टलाई ग्रहण गरेँ, उद्धारकर्ता मुक्तिदाताको रूपमा चिने। पढ्नु मात्रै गएको, ABCD सिक्नु मात्रै गएको, ला देख्नेहरूले त आँखाले हेरेर पढिहाल्छ, हामी त के गर्नु भनेको हातले छामेर पढ्ने चिज पनि हुँदो रहेछ। हामीले पनि गाउनु बजाउनु सक्ने परमेश्वरले बनाउनु हुँदो रहेछ, नदेख्नेलाई पनि स्कुल दिनु हुँदो रहेछ र दृष्टिविहीनहरूलाई पनि बिहा गर्नुको लागि सुन्दर जीवनसाथी र ऊ यस्तो मेरो 10 वर्ष पुग्न लागेको नानी दिनुभएको छ है। सेप्टेम्बर 23 तारिक 10 साल पुग्छ। र प्रभु येशू ख्रीष्टले मलाई म्युजिकको वरदान दिनुभयो अनि बाइबल पढ्नु सक्ने व्यक्ति मलाई बनाउनु भयो, इभन बाइबल अरूलाई बुझाउन सक्ने व्यक्ति पनि बनाउनु भयो र गाउने व्यक्ति त बनाउनु भयो अनि प्रचारक पनि बनाउनु भयो, प्रिचिङहरू पनि गर्नु सक्ने, टिचिङ पनि दिनु सक्ने बोलाउनु भयो। प्रभु येशू ख्रीष्टले यसरी मलाई तुल्याउनु भयो र म बाँचेँ। र अहिले मलाई खोलामा फ्याँक्नु लाने व्यक्तिले पनि परमेश्वरको पुत्र येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता जीवनदाताको रूपमा ग्रहण गरेको छ। प्रभु येशू ख्रीष्टलाई महिमा भएको छ यो सबै कुरोको लागि। र आमोस 5:4 अनुसार मैले प्रभु येशू ख्रीष्टलाई खोजेँ र बचाउनु हुने चाहिँ पुत्र हुनुहुँदो रहेछ। त्यही मरियम र मार्थाले पनि ख्रीष्ट येशूलाई परमेश्वरको पुत्र भनेर दैलो ढकढकाउँदाखेरिलाई चाहिँ, मतलब येशू ख्रीष्टलाई खोज्दाखेरिलाई चाहिँ येशू ख्रीष्टले मरेको लाजरसलाई पनि जीवित पारिदिनु भयो हो। त्यो समयमा पाँचवटा रोटी र दुई माछा खाएर येशू ख्रीष्टको मिराकल हेरेर त्यस लोभमा परेर धेरैले येशूलाई राजा बनाउन खोजे र यो येशूलाई राजा बनायो भने चाहिँ लुला लङ्गडा हुँदैन, त्यसमा दृष्टिविहीनहरूको पनि नहुने रहेछ, सब आँखा देख्ने स्वास्थ्य व्यक्ति हुने रहेछ भनेर येशू ख्रीष्ट हामीलाई उनीहरूले खोजे। तर हामीले बनाइबस्नुपर्ने खालको राजा होइन, उहाँ अलरेडी किङ हुनुहुन्छ येशू ख्रीष्ट। अनि पछिबाट येशू ख्रीष्टलाई मान्छेहरूले भने, प्रभु, हामीले तपाईँलाई उहिलेदेखि खोजेको, कहिलेदेखि खोजेको त? येशू ख्रीष्टले भने, रोटीको वास्ते तिमीहरू रोटी खाएर अघाएर खोज्दैछौ मलाई, होइन त? चाहिने रहेछ त। तिमीले फिजिकल रोटीको लागि काम गर्दैछौ, आत्माको, अन्तरात्माले खाने रोटीको लागि पनि काम गर न। त्यो अनन्त जीवनको रोटी, त्यो चाहिँ म दिन्छु तिमीहरूलाई। पुत्रलाई पिताले यसमै छाप लाउनु भएको छ। रोटी जसले चाहिँ जीवन दिन्छ है। यूहन्ना सुसमाचार 6:33मा स्वर्गबाट आएर हामीलाई अनन्त जीवन दिनु नै साँचो रोटी हो। रोटीको खास परिचय, परिभाषा यो हो। त्यो रोटी पनि परमेश्वरकै पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। बाँच्नुको लागि रोटी खाइन्छ र यो बाँच्ने बचाउने सम्बन्धमा जो येशू ख्रीष्ट आउनुभयो नि, हामी बाँच्ने, तपाईँ र हामीलाई बचाउनु आउनुभयो नि, यो बचाउने सेभिङ भन्ने जति आउँछ नि, त्यो बचाउने क्षेत्रमा चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पिताले पुरै जिम्मा दिनुभएको हो। र अहिले पनि येशू ख्रीष्ट तपाईँ हामीलाई बचाउने पक्षमा नै हुनुहुन्छ र त पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। पोहोर साल धेरैजनाले लकडाउनको फर्स्ट फर्स्ट हुँदाखेरि यशायाह 26:20 पद धेरै पढ्दै थियो। ए मेरा मानिस हो, परमप्रभुको क्रोध शान्त नहुन्जेल तिमीहरू कोठाभित्रै लुकिबस। अहिलेको भाषामा चाहिँ परमप्रभु होइन, मेरो पिताको क्रोध चाहिँ शान्त नहुन्जेल चाहिँ तिमीहरू कोठाभित्रै लुकिबस भनेर उहाँको पुत्र येशू ख्रीष्टले हामीलाई भन्दैछ। बचाउने क्षेत्रमा चाहिँ पुत्र नै पिताले छान्नु भएको। प्रस्थान 23:25हरूमा पनि अहिले हामीले त्यहाँनिर हेर्दाखेरि घरिको म, घरिको परमप्रभु, घरिको म भन्छ, के हो जस्तो लाग्छ होला कि, तर यहाँनिर म आज तपाईँलाई बुझाउँदैछु। यहाँ दुईजना व्यक्ति मिलेर काम गर्दैछ। हेर्नुहोस् ल, यहाँ एकदम अब यो म अन्तिम वचन भनेर आजको लागि त्यहाँदेखि सक्छु। यहाँ हेर्नुहोस् है, यदि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको सेवा गर्यौ भने त्यहाँनिर के लेखेको छ भने उहाँले चाहिँ तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ। त्यहाँ म लेखेको छैन, हेर्नुहोस्, उहाँले तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ अनि म चाहिँ तिमीहरूको बिचबाट रोग हटाइदिनेछु। हेर्नुहोस् त त्यहाँ, र रोग हटाउनु, रोग बिमार निको पार्ने शक्ति त लूका 5:17 अनुसार त पिताले त उहाँको पुत्रलाई दिनुभएको छ। र हामीलाई मरेकोबाट बचाउनलाई परमेश्वरको पुत्र आउनुभयो, आफै पनि क्रुसमा मरेकोबाट जीवित हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। र बचाउने र बाँच्ने यो सम्बन्धमा चाहिँ जति काम पिताले गर्नुभएको छ त्यो चाहिँ उहाँको पुत्रद्वारा गर्नुभएको छ। र यो मलाई खोज चाहिँ पुत्रलाई खोज्ने कुरो हो। मतलब पुत्रले नै तपाईँ र हामीलाई पिता कहाँ लानुहुन्छ। फेरि यहाँ ए पितालाई नखोज्दा पनि हुन्छ भनेको चाहिँ होइन, पवित्र आत्मालाई नखोज्दा हुन्छ भनेको होइन। पवित्र आत्मा हामीलाई चाहिन्छ, किनकि यहाँ प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको यो बाइबल त्यति बेला चाहिँ पिताले चेलाहरूलाई उहाँको पुत्र येशू ख्रीष्ट दिनुभयो र बादमा पवित्र आत्मा दिनुभयो। अहिले चाहिँ हामीलाई यो बाइबल हामीलाई दिनुभएको छ, जहाँ येशू ख्रीष्टको बारेमा लेखेको छ। अनि यहाँ लेखेको केही बुझेनौँ भने हामीलाई पवित्र आत्मा दिनुभएको छ, अनि पवित्र आत्माले बुझ। पवित्र आत्मा, यो मत्ती 7को 7मा यसरी लेखेको छ, यो भनेको के हो? आमोस 5को 4मा मलाई खोज र तिमीहरू बाँच्नेछौ लेखेको छ, त्यो भनेको के हो भने नि पवित्र आत्माले बिहानदेखि बेलुकैसम्म तपाईँ र हामीलाई यो बारेमा पढाएको पढाएकै, बुझाएको बुझाएकै गर्नुहुन्छ। अनि हाम्रो घर घरमा हाम्रो नानीहरूलाई ट्युसन पढाउन आउने नानीहरूलाई तपाईँ हामीले ट्युसन फिस दिन्छौँ, तर पवित्र आत्मालाई त्यसको पैसा कसले दिएको छ? परमेश्वरको पुत्र येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि रगतको मोल पितालाई तिरिसक्नु भएको छ, ताकि पवित्र आत्माले येशूको बारेमा बुझाओस्। तपाईँ जब मोबाइल किन्नुहुन्छ, मैले जब मोबाइल किनेँ, मोबाइल किन्नुको साथसाथमा एउटा म्यानुअल, एउटा क्याटलग जस्तो पनि दिएको हुन्छ, इन्स्ट्रक्सन, एउटा किताबै दिएको हुन्छ, सानो बुक है, म्यागजिन जस्तो। त्यो मोबाइल यसरी चलाउनु, उसरी चलाउनु भनेर त्यहाँनिर पुरा आइडियाहरू, इन्स्ट्रक्सनहरू, सरसल्लाहहरू दिएको हुन्छ। त्यो यस्तो भयो भने यसरी चलाउनु, ह्याङ भयो भने यसो गर्नु, सबै त्यो आइडिया दिएको हुन्छ। ब्याट्री चेक गर्दा यसो गर्नु। त्यसरी नै येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्ट को हो भनेर बुझाउनु, चिनाउनु, परिचय दिनु चाहिँ पवित्र आत्मा आउनु भएको हो। पवित्र आत्माले भन्नुहुन्छ, अझै येशू ख्रीष्ट परमेश्वरको पुत्र है, अझै येशू ख्रीष्ट झुट होइन है, यो साइको होइन है, हुनुहुन्छ है, उहाँ जीवित हुनुहुन्छ नि, उहाँ बोल्नु परमेश्वर हो नि, उहाँ परमेश्वरको पुत्र, उहाँ तेरो लागि क्रुसमा चढ्नु भन्नु आउनुहुन्छ। त्यो बाइबलमा यहाँ यो लेखेको छ, त्यो भनेको चाहिँ त्यो हो, त्यो बुझिस्? बुझेको छुइनँ। फिलिपले जस्तै सोध्नुहुन्छ पवित्र आत्माले है, तिमीले पढ्दै गरेको कुरा बुझ्दैछौ? एउटा नपुंसकलाई सोधेको छ नि, पढ्दै गरेको कुरा बुझ्यौ? खै कसैले नबुझाइ कसरी बुझ्ने भन्दा फिलिपले चाहिँ बुझाइदिएको छ नि त्यहाँ। यशैया 53को 7 उसलाई एक्सप्लेन गराइदिएको छ एउटा नपुंसकलाई नि बाइबलमा, इथोपियामा। अनि प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्। यसरी नै पवित्र आत्माले चाहिँ बुझाउनुहुन्छ। तर आज चाहिँ हामीले यो बुझ्यौँ, माग त भेटाउनेछौ, खोज, माग त दिनेछ, खोज त भेटाउनेछौ, अनि घचघचाउ त ढोका उघारिन्छ। त्यसमा हामीले खोज भन्नेलाई चाहिँ आज हामीले हेऱ्यौँ। मागलाई र ढकढकाउलाई त आज हामीले छुँदा पनि छुएनौँ। अनि मागको बारेमा त प्रायः चर्चतिर पनि सिकाइबस्छ, खोज। अनि भविष्यमा मौका पायौँ भने घचघचाउको बारेमा हामी सिक्न सक्नेछौँ है। तर आज चाहिँ खोजको बारेमा हेऱ्यौँ। खोज्नु, कसलाई खोज्नु? परमेश्वरको पुत्र येशू ख्रीष्टलाई खोज्नु। पिताले हामीलाई उहाँको पुत्र येशू ख्रीष्ट दिनुभएको छ। तर पनि खोज त भन्यो, तर नखोज्ने हुँदाखेरि पुत्र आफै हामीलाई खोज्दै आउनुभयो। लुका 19को 10मा छ नि, होइन? मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्नु आउनुभयो। खोज त भेटाउनेछौ त भनेको छ, तर मान्छेले खोजेन। त्यही कारण पुत्र येशू ख्रीष्ट आफै हामीलाई पिताको तर्फबाट खोज्दै खोज्दै बचाउँदै पिता कहाँ लानुभयो अनि बचाउनु भयो। अब एउटा प्रश्न छ, अनि त्यो प्रश्न चाहिँ म तपाईँहरूलाई गर्नु चाहिँ गर्दिनँ, उत्तर पनि दिएरै जान्छु। अच्छा, खोज्नुको त बहुत फाइदा रहेछ, परमेश्वरलाई खोज्नु, उहाँको पुत्र येशू ख्रीष्टलाई खोज्नुको फाइदा त रहेछ, परमप्रभुमा मृत्युबाट बाँच्ने उपाय छ भनिदियो दाउदले भजन सङ्ग्रह 68को 20 पदहरूमा, होइन? त्यसो भए खोज्दाखेरि परमेश्वरलाई भेटाइन्छ त भन्ने प्रश्नको उत्तर चाहिँ के छ भन्दाखेरि मेरो तर्फबाट चाहिँ यर्मिया 29को 13, त्यतिले नपुगे हितोपदेश 8को 17, दुईवटा भर्स म हजुरहरूलाई दिँदैछु। यी भर्सहरूमा चाहिँ के भन्छ? मलाई हृदयले प्रेम गर्नेलाई म गर्छु अनि मलाई हृदयले खोज्नेले मलाई भेट्टाउने छन्। यो मान्छेको मानवीय हृदयले खोज्दा भेटाउँदैन, पिताले माथिबाट दिनुभएको हृदय अर्थात् पवित्र आत्माद्वारा हामीले खोज्यौँ भने प्रभु येशू ख्रीष्टलाई भेट्नेछौँ। प्रार्थनामा, बाइबलको वचनहरूमा, चारैतिर हामीले खोजौँ, हामी भेट्नेछौँ र बाँच्नेछौँ। ठिक छ, अहिले कतिजनाले भ्याक्सिन नलाए होला, लगा कि लगा पार्दै होला है, थुप्रो कुरो छ। यो कतिले लाउनु उचित भन्दैछ, कति डक्टरहरूले नै होइन नलाउनु राम्रो होइन भन्दैछ, थुप्रो कुरा चलिरहेको छ। त्यही कारण मैले खास खास कुरा राम्रो बुझेर मात्रै लाउने भनेर मैले पनि लगाएको छुइनँ। तर अरू धेरै कुराहरू छ यहाँनिर है। सरकारको हुकुमलाई होइन, सरकारले पोइजन खा भन्यो भने पनि खाने र त्यो कुरा त आएन। तर एउटा मजाको कुरो छ, मलाई खोज र तिमीहरू बाँच्नेछौ परमप्रभु भन्नुहुन्छ। येशू ख्रीष्टले यो मलाई खोज चाहिँ यहाँ मात्रै भनेको होइन है, यशैया 45को 22-23 पदहरूमा पनि भन्नुहुन्छ नि, ए पृथ्वीको पल्लो छेउकाहरू हो, मतिर फर्क र तिमीहरू बाँच्नेछौ, किनभने म बाहेक चाहिँ अर्को कोही पनि उद्धारकर्ता कोही पनि छैन। र उद्धार पाउन चाहनेले चाहिँ मेरो नाउँ लिनेछ, हरेक जिब्रोले मेरो नाउँ लिनेछ र हरेक घुँडा चाहिँ मेरै अघि टेकिनेछ, मेरो नाउँको अघि भनेको छ त्यहाँ। त्यो नाउँ चाहिँ हो येशू ख्रीष्ट। त्यहाँ हेर्नुहोस्, बाँच्ने, हामीलाई बचाउने र हामीले खोज्यो भने बाँच्ने चाहिँ येशू ख्रीष्ट मात्रै। हामी हालेलुया भनेर पनि कराउँदैछौँ, it's okay, म पनि कराउँछु हालेलुया। मैले एकताल हालेलुया भन्ने पावर कस्तो हुँदो रहेछ भनेर चाहिँ 17,300 हालेलुया भनेर पनि चाखेको, हालेलुया भन्दा कस्तो शक्ति बोक्दो रहेछ सामर्थ स्वर्गको, अनि होसाना भन्दा के हुँदो रहेछ भनेर मैले 18,000 खेप चाहिँ नबिसाइ होसाना भनिहेरेको थिएँ, मजा आउँदो रहेछ। अनि अहिले चाहिँ जिउँदो परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टलाई होसाना भन्ने एउटा फर्मुला पनि प्रयोग गर्नुपर्छ हामीले। हालेलुया पनि भन्नु नभुलौँ हामी, तर होसाना भनेको चाहिँ उहाँले बचाउनुहुन्छ भनेको हो नि त। यस कारणले गर्दाखेरि खोज्नु त सायदै नपर्ला, तपाईँले पाइसक्नुभयो होला प्रभु येशू ख्रीष्टलाई है। तर नयाँ नयाँ खोज्नु चाहनेहरूले खोज्दै हुनुहुन्छ, ठिक छ, तर पाइसकेकाहरूले चाहिँ यसरी भनौँ, जीवित परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टलाई होसाना, किनकि येशू ख्रीष्टको अर्थ नै बचाउनु हुने परमेश्वर हो, उद्धारक, अनि होसानाको अर्थ चाहिँ उहाँले बचाउनुहुन्छ। यसकारण पिताले हामीलाई परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पुकारा गर्यो भने बचाउनुहुन्छ। पुत्रको नाउँ लिँदा हामीलाई पिताले बचाउनुहुन्छ। र ख्रीष्ट येशूलाई चाहिँ हे जिउँदो परमेश्वरको प्रिय पुत्र भनेको चाहिँ साह्रै मन पराउनुहुन्छ। र साँच्ची नै हो, हामी उहाँलाई अघि हामीलाई हाम्रो एन्जलले परमप्रभुको प्रशंसा गर भनिकन जुन चाहिँ वचन पढ्दै थियो होइन, भजन 113मा, नयाँ नियममा प्रभु येशू ख्रीष्टले चाहिँ कस्तो प्रशंसाको शब्द रुचाउनुहुन्छ भने नि, बाइबलमा एक दुईवटा यस्तो शब्दहरू छ, म अहिले एकदम सर्टकटमा भन्दै गर्दा कतिजना मान्छेले येशूलाई नि गुरुजी भने रे। गुरुजीको त्यसको रिजल्ट चाहिँ के छ भन्दा, रब्बी गुरुजी भन्दा चाहिँ उहाँले तिनीहरूको कुरा नसुने जस्तो गर्नुभयो भनेर लेखेको छ। अनि बेसी प्रभु प्रभु भनेर चिप्ले घस्नेहरूलाई चाहिँ मलाई प्रभु प्रभु भनेर स्वर्ग पस्दैन भन्नुभयो। तर हे परमेश्वरको पुत्र भन्नेहरूलाई चाहिँ पुरा येशू ख्रीष्टले अनुग्रह गर्नुभएको छ। बाइबलमा पुरा हेरेको छौँ। मार्थाको घरमा त मरेको लाजरसै जीवित भयो। पुत्र भन्दाखेरिलाई 10 जना कोढी एकैतालमा येशू ख्रीष्टले नछुई चट्टै भयो। अन्धो बर्तिमै जन्मेको अन्धो पनि निको भयो, किनकि उसले पनि दाउदको सन्तान, उसले पनि पुत्र भन्ने शब्दलाई प्रयोग गरेको थिए। र पिताले पुत्रलाई चाहिँ बचाउनु अनुग्रह आउनुभएको। पछि दोस्रोचोटि जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ 1000 वर्षको राज्यमा, पछिबाट है त्यो शैतानी शक्तिहरूलाई नाश गर्नुको लागि स्वर्गबाट आगो बर्सियो भनेको छ। त्यो पनि पुत्रले बर्सायो भनेर चाहिँ लेखेको छैन। पुत्र चाहिँ हामीसँगै हुन्छ त्यति बेला। यूहन्नाले अघिबाटै दर्शनमा देखिसकेको छ। यो प्रकाश 20को 9मा पढ्नुभयो भने स्वर्गबाट आगो बर्सियो भनेको छ, तर त्यो बर्साउने चाहिँ पुत्रै हो भनेर चाहिँ लेखेको छैन है। पुत्र चाहिँ त्यति बेला हामीसँगै हुन्छ नि त, उहाँको सेनाहरूसँगै हुन्छ नि त येशू ख्रीष्ट त। तर आगो चाहिँ माथि स्वर्गबाट बर्सेको छ, पुत्र धरतीमा हामीसँगै हुनुहुनेछ। त्यो टाइममा पनि परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ तपाईँ हामीलाई बचाइराखेको हुनुहुनेछ। ओके, हुन्छ, यति भन्दै म आजको वचनलाई यहाँ सकेर हामी एकताल आशिषको प्रार्थना गर्नेछौँ। त्यसपछि म यो समय आज त्यहाँनिर थुप्रै सञ्चालक सञ्चालिकाहरू हुनुहुन्छ, उहाँलाई दिइहाल्दछु र म अहिले प्रार्थना गर्नेछु। Thank you Heavenly Father, तपाईँको प्रिय पुत्र ख्रीष्ट येशूको नाउँमा तपाईँलाई धेरै धेरै धन्यवाद आजको यो मौकाको लागि, तपाईँकोले दिनुभएको यो ईश्वरीय शुभ लक्षण शुभ सङ्केतको लागि। यो पुत्र येशू ख्रीष्टको डिभाइन सेभिङ किङडम, एउटा डिभाइन हिलिङ किङडम आएको घोषणा गर्छु पिता। हरेकको हृदयमा तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको खोजी तपाईँले हालिदिनु भएको घोषणा गर्छु, किनकि ख्रीष्ट येशूको रगत र पवित्र आत्माको छाप लागेकाहरूले तपाईँको पुत्र येशू ख्रीष्टलाई खोज्छन् ओ पिता। अनि तपाईँ ख्रीष्ट येशूको नाममा तपाईँ हाम्रो पिता हुनुहुन्छ। येशू ख्रीष्टको विजय हाम्रो विजय र परमेश्वरको पुत्र येशू ख्रीष्टको पिता हाम्रो पिता, ख्रीष्ट येशू सँगसँगै तपाईँले हामीलाई पनि आफ्नो पुत्रहरू, छोराछोरीहरू, सन्तान तपाईँले तुल्याउनु भएको छ। Thank you Heavenly Father, तपाईँको पुत्र येशू ख्रीष्टलाई खोज्नेहरूलाई तपाईँले बचाउनु भएको छ। Thank you Heavenly Father. सारा प्रार्थना येशू ख्रीष्टको रगतमा सिल गर्दै धन्यवाद र विश्वासको साथ आजको मलाई यहाँ टिममा यसरी वचन बोल्न मौका दिनुभएको लागि धन्यवाद। तपाईँको पुत्र येशू ख्रीष्टको डिभाइन गोस्पल यसरी नै आउँदो दिनमा तपाईँले हामीलाई प्रचार गर्न दिनुहुनेछ नि। अनि हामीलाई यसरी परमेश्वरको पुत्र येशू ख्रीष्टको डिभाइन गोस्पल प्रचार प्रिच गर्न नदिने जस्तो चाहिँ कठिन पर्खाल र असम्भवको पर्खाललाई तोड्छौँ हामी येशू ख्रीष्टको रगतको सामर्थ्यमा। र साँच्ची नै तपाईँले बोल्न दिनुभएको लागि धन्यवाद र विश्वास गर्छु येशू ख्रीष्टको रगतमा यो वचनहरूलाई सिल गर्छु। हरेकको हृदयलाई तपाईँले मलिलो जमिन तुल्याउनु भएको छ, एउटा डिभाइन ट्रान्सफर्मेसन, डिभाइन हार्ट तपाईँले दिनुभएको छ। तपाईँको पुत्र येशू ख्रीष्टको हार्ट, इजिकेल 36को 26-27को हृदय तपाईँले दिनुभएको छ, नम्र हृदय, र त्यो हृदयमा रोपिएको घोषणा गर्छु आजको तपाईँको वचन र तपाईँको महिमा भएको होस्। सारा प्रार्थना स्वर्गीय सिंहासन उघ्रिएको घोषणा गर्छु। सुन्ने एक एकजनाको लागि येशू ख्रीष्टको डिभाइन टच बर्सेको घोषणा गर्दै सारा प्रार्थना यो पुत्र येशू ख्रीष्टको जीवित नाममा माग्छौँ। आमेन, आमेन, आमेन।
आमेन, आमेन, आमेन। हुन्छ, अजय भाइ, एकदमै धन्यवाद हजुरलाई, एकदम मिठो आराधनाको साथसाथमा एकदम आशिषित वचनलाई अनि हाम्रो बिचमा राख्नुभयो। अनि फेरि पनि अजय भाइलाई I request you to sing a one song, एकदम मिठो आवाजमा, मिठो गिटारको धुनमा ओके अजय भाइ, एउटा गानालाई तपाईँले हाम्रो बिचमा राख्नु भने अति झन् एकदमै आशिषित भएर जानेछ। अनि त्यस पश्चातको समय हाम्रो आदरणीय पास्टर मोहनजीले अन्तिम घडीसम्म उहाँले नै यो समयलाई लिन गइरहेको छ। हुन्छ पास्टर मोहनज्यू, यस पश्चात तपाईँ तयारी हुनुहोला। यस, यो समय अजय भाइ, यस।
एउटा धन्यवाद हाम्रो पास्टर बाबुलाई। एउटा मेरो कम्पोज गाइराखेको छु। यो संसारमा धेरै साहित्यकारहरूको बिचमा जुन चाहिँ डिस्कसनहरू, डिबेटहरू, तर्कहरू छ होइन, तरवार भन्दा कलम ठुलो भन्छ कतिले, होइन तरवारै ठुलो भन्छ। अनि त्यो बिचमा डिबेट खेलेकोहरू है, तर्क खेलेकोहरू छ। र कवि साहित्यकारहरूले, लेखकहरूले कलमै ठुलो भन्छ, आर्मीहरूले होइन तरवार बन्दुकै ठुलो भन्छ। तर खास कुरा चाहिँ के हो, मलाई यो खरसाङहरूमा पहिला पहिला धेरै यो सांस्कृतिक आन्दोलनहरू गर्थ्यो पहिला गोर्खाल्यान्ड पाउनुको लागि के के। अनि मलाई बोलाउँदाखेरि चाहिँ मैले चाहिँ होइन म त यीशुको मात्रै गाउँछु भन्दाखेरि पनि हुन्छ तपाईँ यीशुको भजनै भए पनि गाइदिनुहोस् भन्थ्यो। र मैले ठुला ठुला हाम्रो राजनीतिज्ञ नेताहरूलाई पनि परमेश्वरको पुत्र यीशु ख्रीष्टको सुसमाचार प्रचार गर्नको निम्ति हाई लेभल माथिको मिनिस्ट्री, हाम्रो भाषामा चाहिँ मिनिस्ट्री भनेको सेवकाई हो, तर बाहिर चाहिँ यो मन्त्रालय भन्छ बाहिरको सेकुलर भाषामा चाहिँ। र मन्त्रालय जति पनि नेता, मन्त्री, लिडर्सहरू छ पार्टीको, पोलिटिक्सको लिडरहरू, उनीहरूलाई, राजनीतिमा भिजेकाहरूलाई यो सुसमाचार, यीशु ख्रीष्टको सुसमाचार प्रचारको निम्ति मैले एउटा भजन कम्पोज पवित्र आत्माद्वारा भएर गरेको थिएँ। यो गस्पल सङ मात्रै नभएर गस्पल रिभाइभल सङ पनि हो यो। र एउटा भजन गाइराखेको छु र यो गाएर म यो समय हाम्रो फेरि पास्टर बाउलाई दिन्छु र अघिबाटै म धन्यवाद दिँदछु हाम्रो पास्टर बाउलाई यो मौकाको लागि। Thank you. कलम समाई हेऱ्यौ, खुकुरी पनि समायो, एकै फेरा येशूको हात समाई हेरौँ, कलम समाई हेऱ्यौ, खुकुरी पनि समायो, एकै फेरा येशूको हात समाई हेरौँ। मिल्दो रहेछ कि रहेनछ उद्धार हाम्रो जातिलाई हेरौँ, मिल्दो रहेछ कि रहेनछ उद्धार हाम्रो जातिलाई हेरौँ, कलम समाई। विश्वास गर्ने सबैको पुछ्नलाई आँसु आँखाको, येशूसँग छ सान्त्वनाको रुमाल। विश्वास गर्ने सबैको पुछ्नलाई आँसु आँखाको, येशूसँग छ सान्त्वनाको रुमाल। विश्वास गर्ने सबैको पुछ्नलाई आँसु आँखाको, येशूसँग छ सान्त्वनाको रुमाल। अनन्तलाई सम्हाल्नलाई तिम्रो हात येशू नै बलियो ढाल। अनन्तलाई सम्हाल्नलाई हाम्रो हात येशू नै समाई। मेहनत धेरै गर्दैछौँ, बटुल्नलाई धेरै फलहरू, ओ, खर्चिँदैछ धेरै धेरै बलहरू। मेहनत धेरै गर्दैछौँ, बटुल्नलाई धेरै फलहरू, ओ, बटुल्नलाई धेरै धेरै बलहरू। परिश्रम धेरै गर्दैछौँ, खर्चिँदैछ धेरै बलहरू, ओ, बटुल्नलाई धेरै धेरै बलहरू। अनन्तलाई येशूसँग छ हाम्रो समस्याको हलहरू, हलहरू। येशूसँग छ हाम्रो समस्याको हलहरू, हलहरू। कलम समाई हेरौँ, खुकुरी पनि एकै फेरा येशूको हात समाई हेरौँ। अनन्तलाई सम्हाल्नलाई हाम्रो हात येशू नै बलियो ढाल। मिल्दो रहेछ कि रहेनछ उद्धार हाम्रो जातिलाई हेरौँ, कलम समाई हेरौँ। जय येशू मसीह की, thank you.
Okay, thank you, thank you. हाम्रो अजय भाइलाई मिठो आवाजमा अन्त मिठो गिटारको धुनमा हामीलाई एकदमै असल गाना सुनाउनु, हजुरलाई एकदमै आउँदो दिनहरूमा धेरै आशिष दिएका हुनुहुन्छ। अनि यो समय चाहिँ पास्टर मोहनलाई दिनभन्दा अगाडि हाम्रो बिचमा फेरि पनि तपाईँहरू बिचमा तपाईँले यसरी आफ्नो उपस्थिति दिएर यसरी जुम अनलाइन सेवकाईमा तपाईँले यसरी जोडिनुमा तपाईँले सहायता गरिरहनु भएको छ। अनि हजुरहरूलाई हामी वेलकम गर्न चाहन्छौँ। र पास्टर दीपकजी हुनुहुन्छ सिक्किमबाट बातमा जोडिनु भयो, हजुरलाई हामी धेरै वेलकम गर्न चाहन्छौँ। अनि हामी पास्टर रविलाई पनि हामी वेलकम गर्न चाहन्छौँ। परमेश्वरले आशिष दिउन्। हाम्रो शिशिर भाइ दिल्लीबाट हुनुहुन्छ, उहाँलाई हजुरलाई पनि परमेश्वरले धेरै आशिष दिउन्। अनि हाम्रो बिचमा आदरणीय पास्टर बुवा हुनुहुन्छ, सायद एनबी राई भुटान, सायद भुटानबाट हुनुहुन्छ होला। हजुरले एकछिन आफ्नो दुई शब्दमा आफ्नो परिचयलाई हाम्रो बिचमा राखिदिनु भयो भनेदेखि एकदमै हामी आशिषित बन्नेछौँ। यस पास्टर यस एनबी राईज्यू, हजुरले दुई शब्दमा हाम्रो बिचमा राखिदिनु होला। अनि त्यस पश्चात हाम्रो पास्टर मोहनजीले यो समय लिएर अनि अगाडि बढाउनेछ। यस।
हजुर, जय मसीह हजुरहरू सबैलाई।
जय मसीह, जय मसीह।
मेरो नाम एनबी राई है, छँदै नै छ यहाँनिर। अनि म चाहिँ भुटानबाट हो। अनि म यसरी नै फुल टाइम मिनिस्ट्री गर्दैछु सेवकाईमै।